अब फेरि यो औँलाले यो खुट्टालाई समाउनु, पछाडि हेर्ने, यसरी हातले माथि। अब फेरि अर्को खुट्टाको खुट्टालाई अर्को खुट्टाको माथि, अब फेरि अर्को खुट्टालाई घोर्ने, अब फेरि हातले माथि। अब घुँडालाई समात्ने, हातले हेर्ने पछि खुट्टा दुख्ने खुट्टा अलिक अगाडि गराएर नि। अब फेरि हातलाई माथि। अब फेरि कुखुरातिर घुँडा पर्छ, त्यसरी उठ्ने, बिस्तारै बस्ने, हातले माथि। अब फेरि पछाडि जाने लग गर्ने, अगाडि घुर्ने, बिस्तारै फेरि हातलाई माथि। अब फेरि अर्को खुट्टाले हातलाई उठाउने, पछाडि हातले हेर्ने, हातलाई माथि। अब फेरि मुद्रा उतार्ने र अब हल्लाउने फेरि। अब घोप्टो पर्ने, नाड दुख्ने आसन, बिना लोवर आसन, कसैले हेरेको छैन। श्वास तान्नुहोस्, कुमलाई मात्रै उठाउनुहोस्, घोप्टो परेर हात उठाउनुहोस्, ढाडलाई उठाउनुहोस्।
अब माथि हेर्ने, पेटलाई तल।
फेरि श्वास तान्नुहोस्, कुमलाई मात्रै उठाउनुहोस्, ढाडलाई माथि उठाउनुहोस्, मात्रै श्वास छोड्दै उठाउनुहोस्।
अब फेरि माथि हेर्ने, श्वास फाल्दै।
फेरि श्वास तान्दै जाने, ढाडलाई दुख्छ उठाउनु, घुँडा टेकेर मात्रै उठाउनुहोस्।
फेरि अब माथि हेर्नुहोस्, पेटलाई तल लगाइदिनुहोस्, खुट्टालाई उठाउनुहोस्। अब खुट्टालाई तल लगाउने, हात अपोजिट हातको साइडको खुट्टालाई
बिस्तारै छोड्नुहोस्। फेरि अर्को साइड।
योग साधना सेवा केन्द्र कैयौँ गाउँपालिका 4 पर्वत यो सम्मान कार्यक्रमका हाम्रो संयोजक अथवा अध्यक्ष ज्यू, हाम्रो यही गण्डकी प्रदेश छिमेकी प्रदेश स्याङ्जाका पूर्व माननीय मोहन रेग्मीज्यू र हाम्रो यही वार्डका वार्ड अध्यक्ष अथवा जनप्रतिनिधि सबै साथीहरू र आज यस योग साधना केन्द्रमा पाल्नुभएका हाम्रो संयोजक लगायत हाम्रा बहिनीहरू, दिदी त मेरो कोला सबै बहिनी देउछु मैले र सबैमा हार्दिक मैले खुसी व्यक्त गर्न चाहन्छु। मैले यहाँ योग साधना केन्द्र खोलेको छ भन्ने त सुनेको थिएँ, तर म यहाँ आएर यसरी प्रत्यक्ष यसरी बसेर बसेर यहाँहरूको यो जमघट मैले देखेको थिइनँ। आज मलाई पहिलो भयो यो कार्यक्रम, बहुत खुसी पनि लाग्यो। हाम्रो वार्ड अध्यक्ष तुमराजीले भन्नुभयो कि योग साधना केन्द्र हाम्रो धेरै व्यवस्थितले चल्दैछ, तपाईँ पनि त्यहाँ आउनुपर्छ भन्नुभएको थियो। समय त थिएन, नहुँदा नहुँदै पनि होइन जाउँ त नि हेरौँ आफ्ना दिदीबहिनीले थालेको ठाउँ भनेर आइयो। यहाँ आउँदा यहाँहरूको यो व्यवस्थापन सबै देख्दा अत्यन्त खुसी लाग्यो। अहिले मानवमा के छ भने अहिले योग साधना नभई नहुने भइसकेको छ, अपरिहार्य भयो। अहिलेको यो हाम्रो शरीरलाई अब यो सबै औषधिले भन्दा हाम्रो न्युट्रल यो योग साधनाले मान्छेलाई यानि जब नियमित गर्छ, सिकेर जानेर गर्छ, नियमिततामा रहन्छ भनेदेखि हामीलाई निरोगी गराउने खास माध्यम यो छ। अहिले मैले अत्यन्त विश्वास गर्छु यसमा। म पनि कहिलेकाहीँ गर्छु त भन्छु, तर त्यो सधैँ नियमित हुन सकेका छैन। तर पनि मेरो हार्दिक यो प्रति सम्मान छ र बहिनीले जुन थाल्नु भएको छ ठिक छ, तपाईँलाई बधाई छ, अघि बढ्नुहोस्। हाम्रा यी दिदी बहिनीहरू यस संस्थामा लाएर यहाँ आएर आफ्नो योगा साधना गर्ने, संस्थाप्रति आफ्नो योगदान गर्ने, अनुशासित बन्ने, अनुशासन सिकाउने, आध्यात्मवादको यात्रा अघितिर बढाउने भनेको असाध्य हाम्रो यो उज्यालो यात्रा हो। यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको यात्रा ठिक छ, बाटो ठिक छ। अब म पनि राजनीति गर्ने भएको हुनाले नियमित हुन सकेका छैन, मेरो भित्र आन्तरिक रूपमा श्रद्धा भएको विषय हो यो। तपाईँहरू अघि बढ्नुहोस्। मैले यो योग साधना केन्द्र पर्वत, योग साधना केन्द्र सेवा केन्द्र भनेर यहाँ राख्नु भएको रहेछ। यसको आगामी लक्ष्य के छ, के कुरामा तत्कालै अभाव खड्किएको छ, यो विषय पहिचान गरेर एउटा प्रपोजल बनाएर वार्डको सिफारिस लिएर सके वार्ड अध्यक्षलाई पनि ल्याउनुहोस्, नभए उहाँको सिफारिस लिएर यहाँको समस्या के हो, के गर्दा यो संस्था अझ राम्रो हुन्छ भन्ने लागेको छ। मैले आफ्नो ठाउँमा मैले सकेको यहाँलाई सहयोग गर्नेछु। मलाई खुसी लाग्छ यो योग साधना केन्द्र भन्ने बित्तिकै मलाई खुसी लाग्छ। यसले त अनुशासनको बाटो हिँडाल्ने, निरोगी गराउने, आफ्नो समाजमा एउटा राम्रो बाटो सुरुवात गर्ने एउटा विषय हो। त्यसैले अहिले धेरै कुरो गर्नुभन्दा पनि मलाई खुसी लाग्यो। यहाँलाई धेरै धेरै मैले सम्मान प्रकट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा यहाँहरूले यहाँ गर्न खोजेको विषय के छ त्यो डकुमेन्ट बनाएर वार्ड अध्यक्षको सिफारिस लिएर आउनु होला। मैले सामाजिक विकास मन्त्रालय अथवा पर्यटन मन्त्रालय कहाँबाट मैले कति सक्छु यहाँहरूको यो चाहिँ जुन यात्रा छ यसमा इँटा थप्ने काम गर्नेछु मैले। र यहाँहरूले जुन बोलाएर सम्मान गर्नुभयो, सम्मान दिनुभयो, यसप्रति यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै शुभकामना दिँदै अझ अघि बढ्नुहोस् भन्ने यहाँहरूलाई एउटा हौसला दिँदै म बिदा हुन्छु। धन्यवाद।
नमस्ते सम्पूर्णजनामा, म सरिता सधैँ शुभ दशमीको दिन आज पनि भन्न चाहन्छु र यस पर्वत माता भनेर चिन्नुहुने सम्पूर्णजनालाई म के सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण मादकहरूले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु, पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।